जति कुराहरू मात्रै पढ्ने, बाँकी कुरा चाहिँ सबै छोडिदिने। ओके, सब सुरु गर्छु आजको क्लास। ज्ञानी भएर स्क्रिन हेरेर बस है। ल, अब हामीले सबभन्दा पहिला चाहिँ के हुन्छ भन्दाखेरि हेर त नानी बाबु हो, अब यो स्टेम सधैँ स्टेम जस्तो देखिँदैन कि। मैले भनेको अब जस्तो अहिले स्क्रिनमा त स्टेम जस्तो लाग्छ तिमीहरूलाई, तर कहिलेकाहीँ स्टेम हेर्दाखेरि स्टेम जस्तो लाग्दैन भने त्यो बेलामा चाहिँ कसरी छुट्याउने भन्छ। सो नानी बाबुले हेर त, यो बोटनीमा जहाँबाट यो ब्रान्चहरू अथवा कुनै पनि स्ट्रक्चरहरू एराइज हुन्छ त्यसलाई हामी के भन्छ? नोड भन्छ है। त्यसलाई चाहिँ के भन्छ? नोड भन्छ। अब यो पनि के भयो नानी? नोड भयो। अनि यो नोड नोड बिचको रिजनलाई चाहिँ के भन्छ त? इन्टरनोड भन्छ क्या। सो यदि प्लान्टमा नोड एन्ड इन्टरनोड छ भने त्यो चाहिँ के भयो? स्टेम भयो। यदि नोड एन्ड इन्टरनोड छैन भने त्यसलाई चाहिँ बोटनीमा के भन्छ त? रुट भन्छ क्या। जस्तै मलाई भन, यो आलु जुन छ नि पोट्याटो, त्यो स्टेम हो कि रुट हो बाबु?
स्टेम
स्टेम हो। त्यो के हो त? स्टेम हो होइन? त्यो के हो त? स्टेम हो। अब यो किन भन्दाखेरि हेर है, यो आलुमा यस्तो जुन तिमीहरूले जस्तो आलु धुँदाखेरि यो भित्र गडेको पार्टहरू भेट्छ नि, त्यसलाई नोड भन्छ क्या। जस्तै यो भित्र गडेको पार्ट is के रहेछ? नोड। यो पनि के रहेछ? नोड। र यो बिचको रिजन के भयो त? इन्टरनोड। त्यही भएर potato is modified underground stem due to presence of node and internode. So नानी बाबुहरूको एक्जाममा चाहिँ यो वाला क्वेसन हुन्छ हेर। तिमीहरूको एक्जाममा लास्ट हुन्छ नि पास्ट इयरको क्वेसन हेऱ्यो भने about 20% past year PQ भनेको पास्ट इयरको क्वेसनहरू सबै यो वाला टाइपको हुन्छ। तिनीहरूले चाहिँ कुनै प्लान्टको नाम दिन्छन् अनि तिनीहरूले के भन्छ, किन स्टेम हो नि भनेर भन्छ। एन्सर जहिले पनि के लाउनुपर्छ? ड्यु टु प्रेजेन्स अफ के नोड एन्ड इन्टरनोड भनेर लाउनुपर्छ क्या। जस्तै 2007मा ginger is modified stem due to presence of node and internode. आलु के हो? Stem due to presence of node and internode. तिमीहरूले खाने लसुन प्याजको जमिनभित्रको पार्ट is stem हो, किन? Due to presence of node and internode भनेपछि यति एउटा लाइन पढ्यो भने तिमीहरूको पास्ट इयरमा सोधेको 20% क्वेसन सबै कभर हुन्छ है। सो यति कुरा याद गर। अनि मैले हिजो के पढाएको थिएँ भन्दाखेरि यो इम्ब्रायोमा प्लिम्युल भन्ने स्ट्रक्चर हुन्छ हेर। मैले तिमीलाई अहिले याद गर पछि बुझाइदिन्छु भनेको थिएँ। त्यो प्लिम्युलबाट चाहिँ के डेभलप हुन्छ अरे नानी बाबु हो?
सुट।
यस, अर स्टेम। अनि मैले के भनेको थिएँ, रेडिकलबाट चाहिँ के डेभलप हुन्छ भनेको थिएँ? रुट। ओके, सो यति पोइन्ट चाहिँ याद गर्नुपर्छ है। अनि मैले तिमीहरूलाई मजाले चाहिँ नोट पठाइदिएको छ, नोट फेरि पनि पठाइदिन्छु भनेको छु। अब मैले पर्सनली त तिमीहरूलाई अब अलि पछि त पर्सनली पनि पठाइदिउँला, किन पढ्ने पढ्ने स्टुडेन्टहरू सबै चिनजान हुँदै जान्छ होइन। अब अहिले त अब तिमीहरूले यति धुरुक्क पार्छौ कि टिचरहरूलाई, अनि अहिले त गाह्रो हुन्छ पर्सनली, त्यही भएर अहिले चाहिँ दादासँग लिने।
स्क्रिन नै क्लियर आएन।
स्क्रिन त उसले नेटले गर्दाखेरि है, किन भन्दाखेरि मैले हेर त मैले यस्तो हुन्छ नानी, मैले हेर त मैले पनि तिमीहरूलाई डिभाइस यता हेरिरहेको हुन्छ नि, यहाँ
होइन सर, एकदमै क्लियर छ।
त्यो नेटले गर्दा है नानु, त्यो नेटको चाहिँ अलिकति त्यो नेट भएकोतिर अथवा त्यो इथरनेट के के गर्नुपर्छ गरेर, त्यो मैले भनेको मतलब यताबाट ठिक छ, त्यहाँ तिम्रो चाहिँ यसो चेक गर्नुपर्छ भन्न खोजेँ, सरी। ओके, ल अब स्टेम पढाउनु लाग्छु मैले तिमीहरूलाई आज। सबै यो स्टेममा चाहिँ यो नोट हो स्टेमको है त। सबै यो स्टेममा हाम्रो के रहेछ भन्दाखेरि नानी बाबाले हेर त, ओके स्टेममा चाहिँ के रहेछ, स्टेम डेभलप्स फ्रम के रहेछ, प्लुमुल अफ इम्ब्रायो भनेर सम्झिनु पर्यो। Characteristic feature of stem is presence of के नोड एन्ड के इन्टरनोड भनेर याद गर्ने है त। यो एकदमै इम्पोर्टेन्ट क्यारेक्टर भयो। अहिले यति पोइन्ट चाहिँ याद गर। अब नानी बाबुहरूलाई सजिलो होस् भनेर मैले यो स्टेमलाई चाहिँ यतिवटा पार्टमा डिभाइड गरिदिएको छु हेर, तिमीलाई सजिलो होस् पछि रिभिजन गर्न भनेर यो एउटा फ्लो चार्ट बनाइदिएको छु र यहाँबाट सबै कुराहरू रिभाइज हुन्छ पछि। सब अहिले चाहिँ जस्ट के याद गर भन्दाखेरि क्वेसन सोद्धाखेरि कुनै स्टेमको नाम दिन्छ अनि तिनीहरूले चाहिँ किन स्टेम हो भनेर सोध्छ, एउटा answer due to presence of के नोड एन्ड के इन्टरनोड भनेर सम्झिने है त। नोड एन्ड इन्टरनोड भनेर सम्झिनु पर्यो। अनि नानी बाबुहरूले नर्मली स्टेम केमा आउँछ, हावामा आउँछ हेर। अब कहिलेकाहीँ स्टेमहरू हुन्छ नि मोडिफाई हुन्छ कि, मोडिफाई भनेको स्टेमहरू माटो मुनि गएर बस्छ, स्टेम स्पेसल तरिकाले एरेन्ज भएर बस्छ, त्यसलाई चाहिँ हामी के भन्छ मोडिफिकेसन। अनि तिनीहरूले के सोध्छ भन्दाखेरि यो स्टेम मोडिफाई हुनुको फङ्सन के हो नि भनेर सोध्छ। 30% क्वेसनहरू जहिले नि यस्तो छ एक्जाममा। सो त्यो बेलामा याद गर्नु पर्यो के को लागि भन्दाखेरि फर डुइङ के त पेरिनेसन भनेर सम्झिने है, पेरिनेसन भनेर सम्झिने। अनि पेरिनेसन भनेको कस्तो भने बाबु एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म चाहिँ लाइफ कन्टिन्यू गर्ने प्रोसेसलाई हामी के भन्छ पेरिनेसन भन्छ क्या। जस्तै तिम्रो घरमा आलु छ हेर, आलु छ, त्यो आलु छ भने त्यो आलु अब नयाँ सिजन आउँदाखेरि के हुन्छ त त्यहाँबाट नयाँ प्लान्टहरू बनाउनु छ कि बन्न सक्छ कि फेरि। भनेपछि त्यो आलुले के गर्यो त एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन कन्टिन्यू गर्यो भने त्यो आलुले पेरिनेसन गरे हो क्या। सो तिम्रो घरमा भएको आलु नानी तिमीले फ्रेन्च फ्राइज बनाएर खाऊ भनेर भएको हो कि रिप्रोडक्सन गर्नको लागि बनायो हो?
फ्रेन्च फ्राइज खान।
कहाँ फ्रेन्च फ्राइज खाना बाबुराम? फ्रेन्च फ्राइज आलुलाई कहाँ थाहा हुन्छ अर्को एकजना आलु छन्, मलाई बनाएर खान्छन् भन्ने थाहा हुँदैन नि। त्यसले चाहिँ के गरे भन्दाखेरि त्यो अफ सिजनमा चाहिँ त्यो रहन्छ, अनि जब तिम्रो फेभरेबल सिजन आउँछ, त्यो आलुबाट नयाँ प्लान्टहरू प्रड्युस हुन्छ। त्यसलाई हामी के भन्छ? पेरिनेसन भन्छौँ। सो फङ्सन भनेको के रहेछ? पेरिनेसन। पेरिनेसन भनेको सर मैले अलिक बुझिनँ भनेको that means के हो त? भेजिटेटिभ रिप्रोडक्सनको अर्को नाम हो भनेर सम्झिने है। भेजिटेटिभ रिप्रोडक्सनको अर्को नाम हामीले के भन्छ मर्फोलोजीमा? पेरिनेसन भन्छौँ। अनि नानी बाबु, त्यसले के पनि गर्छ? फुड पनि स्टोर गर्छ। जस्ट पेरिनेसन मात्र याद गर न अहिले। ओके, यो याद गर। अब हेर त, नर्मल स्टेमहरू केमा हुन्छ? हावामा। त्यसलाई के भन्छ? एरियल स्टेम भनेर याद गर्ने। कहिलेकाहीँ स्टेमहरू जमिनभित्र गएर बसेको छ भने के भयो त? अन्डरग्राउन्ड स्टेम भनेर याद गर्ने। जस्तै लसुन, पिँडालु, आलु, प्याजहरू भयो। र मलाई भन, तिमीहरूलाई दुबो चाहियो भने रुखमा चढेर दुबो टिप्छौ कि माटो खनेर दुबो झिक्छौ नि?
माटो खनेर।
केही पनि नगरी हातैले।
यस नानी, हातैले है। नानीको मात्रै गोडेर। ओके, ल ठिक छ। दुवै अप्सन गलत थियो आलु हो, दुवै अप्सन गलत थियो। न त माटोमा हुन्छ न त रुखमा हुन्छ है। दुबो भनेको जहिले पनि के हुन्छ? ग्राउन्डको सर्फेसमा हुन्छ भनेर सम्झिनु पर्यो। त्यसलाई चाहिँ हामी के भन्छ? सबएरियल स्टेम भनेको त्यो भयो है। पहिला हामी एरियल पढ्ने, त्यहाँपछि के गर्ने? अन्डरग्राउन्ड पढ्ने, त्यहाँपछि के गर्ने? सबएरियल पढ्ने। नानी बाबुहरूले त्यो पतिना भन्ने सुनेको छ कि छैन?
पुदिना।
पुदिना त हिन्दीमा हो कि नेपालीमा पतिना?
Yes, sir.
Okay, नेपालीमा पतिना,
मिन्ट भयो होइन?
यस, त्यो इङ्ग्लिसमा चाहिँ मिन्ट भन्छ, नेपालीमा पतिना, हिन्दीमा चाहिँ पुदिना भन्छ के। सो नानी बाबुहरूले पुदिनाको प्लान्टहरू के हुन्छ? जमिनभित्र हुन्छ कि जमिन बाहिर ठुलो रुख हुन्छ कि जस्ट जमिनमा जस्ट बाहिर सर्फेसमा हुन्छ? सर्फेसमा।
सर्फेसमा हुन्छ।
सबएरियल भयो है। यस्तै पनि के भयो त? सबएरियल भयो। अब तिमीहरूलाई मैले के भने, यो कुनै पनि स्टेमको नाम दिएर फङ्सन सोध्यो भने के लाउने? भेजिटेटिभ रिप्रोडक्सन लाउने हो नानी बाबु। तिमीहरूलाई थाहा छ, अहिले मेरो घरमा त छ है। अब मेरो घरमा त अहिले म देखाउँदिनँ, भोलि देखाइदिउँला। त्यो पुदिना अहिले एकदम धेरै छ नि, थाहा छ? अहिले यो रेनिङ सिजन हो, त्यही भएर पुदिनाहरू पुरा हरियो भरियो छ हेर। अब भोलि गएर चाहिँ जब तिम्रो हुन्छ नि अफ सिजन आउँछ, त्यसलाई पुरा सुकेर जान्छ, तिम्रो अलि अलि हरियो पातहरू हुन्छ। That means त्यसले के गर्छ? नयाँ अर्को सिजनमा फेरि के हुन्छ त? त्यहाँबाट फेरि के गर्छ त? ग्रोथ गर्छ कि। त्यसलाई हामी पेरिनेसन भन्छौँ है। सो मैले के भने, स्टेम किन भनेर सोध्यो भने के लाउने रे answer?
Node and internode.
Node and internode. कुनै पनि स्टेमको नाम सोध्यो अनि काम सोध्यो, फङ्सन सोध्यो भने एन्सर के लाउने?
रिप्रोडक्सन।
भनेर लाउनु पर्यो है। अब म तिमीलाई के गर्छु, एरियल स्टेमबाट चाहिँ पढाउनु सुरु गर्छु। सो अब नानी बाबुहरूको नोटमा मजाले चिटिक्क पारेर यो लेखिदिएको छु मैले पुरा स्टेमको मोडिफिकेसन, एरियल स्टेम भनेको के हो होइन यहाँ। अनि हामी यो पढ्छौँ, सेकेन्डमा सब एरियल पढ्छौँ, थर्डमा चाहिँ अन्डरग्राउन्ड पढ्छौँ भनेर मैले लेखिदिएको छु। अनि 100% क्वेसन सोध्छ? नो, क्वेसन नसोध्ने चान्स धेरै हुन्छ। त्यही भएर मैले जति पढाएको छु मलाई फलो गर, विश्वास गर, अनि तिमीहरूलाई चाहिँ घाटा लाग्दैन कि। अब त्यो एकदम धेरै पढ्छु जान्छु भन्यो भने चाहिने कुरा छुट्छ, नचाहिने कुरा जानेर के गर्नु? हामीले त डाक्टर बन्नु छ। अब पछि गएर चाहिँ डाक्टर भएर मैले जस्तै बोटनी पढाउनु त होइन होला पक्कै पनि, कि पढाउनु विचार छ पछि?
नाइ सर, नाइ।
Yes, sir.
ओए सरको अगाडि एटलिस्ट ल ओके।
पैसा धेरै हुन्छ।
हुन्छ पैसा यता हेर बाबुराम, जे पनि बोल्दो रहेछौ कि तिमीहरू। ल ओके, ल ठिक छ, जस्तो तिमीहरू देखेर रमाइलो लाग्छ मलाई है। सब नानी बाबुले हेर त, अब एरियल स्टेममा चाहिँ सबभन्दा पहिले यो हेर अनि मलाई भन्न, नौतले घरको झ्याल्ना ढोका भनेको के हो नि?
बाँस।
ब्याम्बो।
सबैजना यस, बाँस। बाँस is longest के घाँस है। बाँस is longest के घाँस। हेर सब, यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि बाँसहरू चाहिँ कस्तो देख्छ भन्दाखेरि यिनीहरूमा चाहिँ यो नोड हेर त बाबु, यो स्टेम हेर, यसमा यो नोड हो क्या। अब यो नोड हो, यो पनि के भयो नानी? नोड। र अब यो बिचमा चाहिँ यो के हो त? इन्टरनोड। सबै यिनीहरूमा एउटा इम्पोर्टेन्ट क्यारेक्टर भनेको नोड एन्ड इन्टरनोडहरू डिस्टिङली एरेन्ज हुन्छ। हेर, मजाले देख्न मिल्ने गरी यिनीहरू एकदम रेगुलर इन्टरभलमा एरेन्ज हुँदाखेरि यिनीहरू चाहिँ के हुन्छ? घर जस्तो देखिन्छ क्या। झ्याल ढोका नभएको घर जस्तो टल देखिने भएर अनि मान्छेहरूले के भने क्या, त्यो अहिलेको मैले भनेको नौतले घर भन्ने कारण त्यो हो। सो तिमीहरूले के नोटिस गर भन्दा कुनै पनि स्टेममा नोड एन्ड इन्टरनोडहरू डिस्टिङली एरेन्ज भएको छ भने त्यो हेर्दाखेरि कस्तो देख्छ थाहा छ? सानो सानो पिसहरू के, यो एउटा पिस, त्यहाँमाथि अर्को पिस, त्यहाँमाथि अर्को पिस, यस्तो जोडे जस्तो लाग्छ क्या। त्यो भएर यसलाई चाहिँ हामी के भन्छ? जोइन्टेड एपियरेन्स भएको, जोइन्टेड एपियरेन्स भएको स्टेमलाई के भन्दो रहेछ बोटनीमा? सियुएलएम, कल्म स्टेम भनेको यो भयो। अनि आजको क्लासदेखि कुनै पनि प्लान्टमा यस्तो स्टेम छ भने तिमीले सिधै यसलाई चाहिँ ग्रासेस भन्ने। यस्तो स्टेम भएको प्लान्टलाई हामी के भन्छ? ग्रासेस भन्छ। यो ग्रासेसको फ्रुटलाई चाहिँ ग्रेन्स भन्छ, ग्रेन्स। ग्रासेसको फ्रुट्सलाई हामी के भन्छ? ग्रेन्स भन्छ के। सो यसको मतलब मकैको दाना चाहिँ के भयो? फ्रुट हो कि सिड हो नि?
ग्रेन्स।
ग्रेन्स हो, that means त्यो फ्रुट भयो है। भनेपछि अब ग्रासेस। अनि नानी बाबुहरूले, यस्तो प्लान्टलाई चाहिँ हामी के गर्छ? ग्रामिनी भन्ने फ्यामिलीमा राख्छौँ के। यसलाई चाहिँ केमा राख्छौँ? ग्रामिनी भन्ने फ्यामिलीमा राख्छौँ। अनि यो चाहिँ हाम्रो सिलेबसमा पर्छ इन्ट्रान्समा हेर। सो अब तिमीहरूले मलाई भन, मकै, कोदो, धान, गहुँ, जौ, दुबो सबैको स्टेम के हो रहेछ? कलम स्टेम। कलम स्टेम भएपछि यो प्लान्टहरूलाई केमा राख्नु पऱ्यो ट्याक्सोनोमी पढ्दाखेरि? ग्रामिनी। सब तिमीहरूले, मैले सुन है, मर्फोलोजी पढाइरहेको छु। सो मर्फोलोजी पढाएको कारण के हो त? प्लान्टहरू चिन्नको लागि। र यदि युनिक क्यारेक्टर छ भने त्यो एक्जाममा इम्पोर्टेन्ट हुन्छ कि। यस्तो क्यारेक्टर अन्त कहीँ पनि मिल्दैन। अब मैले तिमीलाई नानी बाबु उखु कुन फ्यामिलीमा पर्छ भन्छ, तिमीहरूले भन्छ, "Sir, sugar cane belongs to family Gramineae." एउटा स्टेम हेरेर थाहा हुन्छ। ब्याम्बो कुन प्लान्ट कुन फ्यामिलीमा पर्छ सर? त्यो पनि ग्रामिनीमा भन्छ। यो एकदम इम्पोर्टेन्ट क्यारेक्टर भयो है। अब यो पछि हामी नोटमा जान्छौँ र यो नोटमा हेर त, यो नपढ्ने कुराहरू चाहिँ मैले क्रस गर्दै हुन्छ, त्यो पढ्ने होइन। अब अहिले यति जाने छ, भोलि गएर 12 क्लास सकेपछि अलिअलि एक्स्ट्रा कुरा याद गर्नु पर्ला भनेर मैले तिमीहरूलाई अब मनमा तसल्लीको लागि भनेर लेख्दा चाहिँ हुन्छ अलिअलि, तर त्यो चाहिँदैन। तिमीहरू डाइरेक्टली केमा जाने हो त? सियुएलएम कलम स्टेममा जाने। र हेर त, अन्डरलाइन पनि गर्दा चाहिँ बिचरा म है, तिमीहरू अल्छी छौ भनेर। डिस्टिङ्क्ट नोड एन्ड इन्टरनोड भएको स्टेमलाई चाहिँ हामी के भन्छ? कलम स्टेम भन्छ। एक्जाम्पल के रहेछ? ग्रासेस। जस्तै for example sugar cane, maize, bamboo. Grasses belongs to family के हो त? ग्रामिनी भनेर सम्झिनु पऱ्यो ल। ओके, अब यो पछि तिमीहरूले मलाई भन त, यो पछि तिमीहरूले मलाई भन, यो चाहिँ के को प्लान्ट हो नि? अप्सन एमा चाहिँ पपैया, अप्सन बीमा चाहिँ कोकोनट।
कोकोनट।
ओके।
पपाया।
हाम्रो पपैया भन्ने नानीको घर कता हो नि? पपैया हो नानी यो? नहसाउ त तिमीहरू धेरै है। ओके, यो चाहिँ के हो त? कोकोनट हो है त। पपैया गर्दै रहेछ नानी, यो के हो त? कोकोनट हो। अनि यो कोकोनटमा एउटा युनिक क्यारेक्टर छ हेर। यो स्टेममा चाहिँ एउटा युनिक क्यारेक्टर भनेको यो सबै लिफहरू हेर न, टक्क टिपबाट आएको छ कि। अरू प्लान्टको कम्पेयर गर्दाखेरि यो लिफहरू एउटै पार्टबाट आएको छ, एपेक्सबाट। र यो हेर्दाखेरि क्राउन जस्तो देख्छ हेर। क्राउन भनेको श्रीपेज। श्रीपेज कहाँ हुन्छ? टिपमा हुन्छ। भनेपछि यो क्राउन अफ लिफ भएको स्टेमलाई चाहिँ हामी के भन्छ? कौडेक्स भनेको यो भयो। For your exam not important. मैले के भने इम्पोर्टेन्ट छैन, त्यही पनि सीबाट चाहिँ के? क्राउन। सीबाट केमा हुन्छ? कौडेक्समा। अब नानी बाबुले सीबाट चाहिँ कुन प्लान्टमा हुन्छ यस्तो? कोकोनट भनेर ताना छ, एक्जाममा चाहिँदैन। र अर्को सीबाट चाहिँ साइकस भन्ने प्लान्ट पनि तिमीहरूले 11मा पढाएको थियो, त्यसमा पनि हुन्छ है। सो यो कोकोनट र साइकसको स्टेम के रहेछ? कौडेक्स रहेछ। It is not important है, मैले इम्पोर्टेन्ट भनेको छुइनँ, जस्ट पढ्दाखेरि केही फरक पर्दैन। अब इम्पोर्टेन्ट भनेर ठ्याक्कै मैले पनि भन्ने बित्तिकै त्यही क्वेसन आउँछ भन्ने हुँदैन, तर मैले भनेको
बनाना
बनानामा यो पछि पढाउँछु है बाबु। ओके, यो याद गर। अब तिमीहरूलाई एकदमै धेरै क्वेसन सोध्ने भनेको कोकोनटको नाम आएर मलाई याद भएको एडिबल पार्ट इन कोकोनट के हो नि भन्ने क्वेसन एकदमै फेमस क्वेसन हो बोटनीको। यो के होला यसको?
एन्डोस्पर्म।
सिड, कोही इन्डोस्पर्म, कोही कोटिलिडन, कोही मेजोकार्प। ओके, जस्ट मलाई अब टाइम दियो, तिमीहरू टाइम आयो। सुन न, तिमीहरूले के कहिलेकाहीँ टिभी हेर्दाखेरि है, मैले के भने कहिलेकाहीँ तिमीहरूले टिभी हेर्दाखेरि यो टिभीमा चाहिँ तिमीहरूले हुन्छ नि एउटा सिनहरू देखायो होला, लाइक गोवातिर चाहिँ एउटै छातामुनि बसेर दुईजनाले एउटै कोकोनट खाएको देखाएको छ कहिल्यै?
छैन सर।
इच्छा पनि होला अझ सर भविष्यमा नाम निकाल्न दिनु, म त्यस्तै गर्छु होला, अझै एउटै कोकोनट दुइटा पाइप हालेर होला होइन। ओके, त्यो तिमीहरूको कुरा।
हजुर।
अब ओके, सबै तिनीहरूले के खाएको थिए भन्दाखेरि के खाएको थिए फेरि सर don't say sir माया खाएको थिए, त्यो होइन। मैले भनेको त्यो सिडभित्रको कन्टेन्ट खाएको थियो क्या तिनीहरूले। म पछि बुझाउँछु, यो यस्तो मजाले बुझाइदिन्छु, तर आज होइन, आज जस्ट घोक्ने हो। के भन्दाखेरि इन्डो भनेको के बाबु भित्र, इन बोटनी स्पर्म भनेको त सिड हो। जिम्नोस्पर्म, एन्जियोस्पर्म भन्ने सुनेको छ भने चाहिँ सिड बियरिङ प्लान्ट भन्ने पढायो हामीले। त्यो सिडभित्रको कुरा चाहिँ के हो त? इन्डोस्पर्म छ। अहिले चाहिँ याद गर ल। अनि म 12 क्लासको तिमीहरूको कन्टेन्ट सुरु हुन्छ, अनि त्यो मजाले what is endosperm, त्यसको टाइप्सहरू के के हो, कसरी बन्छ, एभ्रिथिङ म पढाइदिन्छु है। सो मलाई भन त, एडिबल पार्ट इन कोकोनट भनेर सोध्यो भने चाहिँ के याद गर्ने रे? नोटमा छैन। किन छैन भन्दाखेरि यो चाहिने ठाउँमा छ। त्यही भएर यस्तो कुराहरू चाहिँ तिमीलाई अहिलेदेखि अलिअलि कपी पनि गर्नुपर्छ है। इम्पोर्टेन्ट भनेको छ सरले, नोटमा छैन भने त मैले केही नगर भने पनि कपी त गर्नुपर्छ नि त होइन, तर अरू ठाउँमा छ, अहिले चाहिँ छैन क्या। ओके, अब यसलाई पनि हामी इग्नोर गरौँ। सो अब नोटमा हेरेर त के लेखिरहेको छ भन्दाखेरि कौडेक्स नपढे पनि हुन्छ भने मैले सी कौडेक्स, सीबाट के हुन्छ र अब क्यारेक्टर?
सर।
हजुर।
यो मेजोकार्प भनेको चाहिँ के हो?
मेजोकार्प भनेको चाहिँ त्यो जट्टा, कोकोनटको जट्टा हो। त्यो म पढाउँछु बाबु, फ्रुट्स पढाउँदाखेरि पढाउँछु। त्यो कोकोनटको जट्टालाई चाहिँ मेजोकार्प भन्छ क्या। ओके, कौडेक्सको हिन्ट्स भनेको के भन्छ अब? के हुनुपर्छ इम्पोर्टेन्ट क्यारेक्टर?
Crown.
Crown of leaf At the apex only.
भन्नुपर्छ। Okay, यो स्कार्स भनेको चाहिँदैन, तर त्यो कोकोनटको प्लान्ट देखाएको छ भने त्यो पातहरू झरेको ठाउँमा चाहिँ दाग धब्बा देख्छ कि, प्लान्ट चाहिँ पुरा स्मुथ हुँदैन, त्यो पुरा रफ हुन्छ, त्यो स्कार्स देख्छ, त्यो तिमीलाई थाहा होला होइन। अनि अर्को चाहिँ कोकोनट भन्यो, अर्को साइकस भन्यो, यो भइहाल्यो। हजुर।
सर, सर।
भन त बाबु।
पाल्म प्लान्ट पनि कोडेक्समा पर्छ?
पाल्म पनि कोडेक्समा पर्छ त्यो के अरे।
पाल्म पनि कोडेक्समा पर्छ?
पर्छ पर्छ। ओके ल।
सर, सर।
हजुर।
मैले त हाइलाइट नगरेको पो नोट पाएको छु त।
हाइलाइट त मैले यो पहिलाको सेक्सनमा गरेर यो पनि पठाइदिन्छु क्या, टेन्सन नल्याउ न। हाइलाइट गर्दा झन् तिमीलाई फाइदा हुन्छ नि, हाइलाइट गरेर अनि यो पनि पठाइदिनु सर भने म पठाइदिन्छु, टेन्सन नल्याउ है त। अब यो पछि तिमीले मलाई भन, बायोलोजी पढ्दाखेरि सिउडोको मिनिङ के हो नि नानु?
फल्स।
फल्स। सो यहाँनिर के भन्छ भन्दाखेरि स्युडो स्टेम भनेको एक्चुअली यो के हो त? फल्स स्टेम भनेको मिनिङ के हो त भन्दाखेरि यो बानानामा चाहिँ तिमीले हेर त नानी बाबु, यो बानानामा यो एरियल पार्टमा जे तिमीले देखाएको छ नि त्यो भनेको एक्चुअली लिफ हो नि। माइक्रोफोन अफ गर प्लिज। यो एरियल पार्टमा तिमीले देखेको सबै के हो त? लिफ हो। भनेपछि यो बनानामा अन्डरग्राउन्ड स्टेम चाहिँ ट्रु स्टेम हो कि। यसको स्टेम चाहिँ केमा छ? जमिनभित्र। र यो जमिनबाट बाहिरतिर चाहिँ सबै लिफै लिफहरू आएको हुन्छ र तिनीहरू एकै ठाउँमा हुँदाखेरि स्टेम जस्तो एपियरेन्स दिएको छ, त्यसलाई हामी के भन्छ? स्युडो स्टेम भन्छौँ। नानी बाबुहरूले के बच्चामा यसरी पिङ खेलेको थियो अरे नानी यो बाबु हो तिमीहरू यस्तो थियो कि, अहिले हेर्दा नि मलाई यस्तै लाग्थ्यो, एकदम चकचके छौ नि त, जे नगर भने त्यही गर्ने होइन। बच्चामा चाहिँ यस्तै थियो अरे क्या, अनि यस्तो थियो, अनि यस्तरी पिङ खेलेको थियो अरे। अनि तिमीहरूले सर अति गर्नुहुन्छ, कपडा त लगाइदिनु न भन्छ, म हरियो केराको पात बेरिदिन्छु तिमीहरूलाई है त, यो भइहाल्यो। अनि यति धेरै चकचके छ, पुच्छर पनि हालिदिन्छु अझै। ओके, सब तिमीहरू केराको पातमा यसरी झुन्डेर पिङ खेल्दाखेरि तिमीहरूले केराको पातहरू पुरा हुन्छ नि टियर हुँदै हुँदै च्यातिँदै च्यातिँदै यो तलतिर आउँछ क्या। सब यसको मतलब केरामा यो माथिको पुरै लिफ हो क्या, यो पुरै लिफ हो, त्यसलाई हामी के भन्छ? स्युडो स्टेम भनेको यो भयो। सो एक्जाममा चाहिँ तिनीहरूले यो सोध्नेवाला छैनन्। अब एउटा लजिक देऊ, केराको प्लान्टमा सिड हो, केरामा सिड हुने कि नहुने?
नहुने।
हुँदैन।
हुँदैन।
हुन्छ।
हुन्छ।
कुनै स्पिसिसमा हुन्छ।
हुँदैन, हुँदैन।
सबैमा हुन्छ।
हुन्छ।
स्पिसिसमा त हुन्छ।
हस् के हस्, मेरो कुरा सुन न अब।
त्यो केरामा हुन्छ होला।
एउटाले यस भन्यो, के अरे अब केरामा हुन्छ, एकछिनमा मेरो मामा घरको केरामा हुन्छ, एकछिनमा त्यो भन्दा मैले भनेको सुन न, मैले बुझेँ कि तिम्रो कुरा। सो तिमीले के बुझ भन्दाखेरि केरामा सिड हुँदैन, यति कुरा पहिला बुझ। अनि तिमीलाई रिस उठ्छ, सर छ हुन्छ, मैले देखाएको छु, तपाईँले केही नदेखेको छ भन्ला। फेरि सिड हुँदैन कि त्यहाँ जुन कालो कालो दाना हुन्छ नि त्यो भनेको भेस्टिजियल ओभ्युल हो। ल मलाई भन त, ओभ्युल फर्टिलाइज भएपछि के भन्छ? सिड भन्छ। ओभ्युल फर्टिलाइज भएन भने त्यसलाई सिड भन्दैन ल, त्यसलाई चाहिँ के भन्छ? भेस्टिजियल ओभ्युल भन्छ। तर त्यही भएर हरेक कालो कुरालाई चाहिँ सिड भन्नु पाउँदैन नानी। अब मेरो गालामा चाहिँ कोटी छ अरे, अनि सरको त गालामा सिड रहेछ भन्न पाउँछ त? पाउँदैन नि त। कालो देख्ने बित्तिकै सिड हो होइन। सिड हुनको लागि के हुनुपर्छ अरे? ओभ्युल
फर्टिलाइज।
फर्टिलाइज भन्छ। अब मेरो कुरा विश्वास गर्ने, सिड होइन, हामीलाई सिड जस्तो लागेको भनेपछि केरा इज के रहेछ? सिडलेस रहेछ। सिडलेस भएपछि तिमीलाई थाहा छ केरामा चाहिँ sexual reproduction is not possible. Sexual reproduction केरामा हुने कि नहुने? नहुने। भनेपछि केरामा रिप्रोडक्सन केबाट हुन्छ? एन्सर is के बाबु? भेजिटेटिभ मोडबाट हुन्छ है। केरामा चाहिँ रिप्रोडक्सन केबाट हुन्छ? भेजिटेटिभ रिप्रोडक्सन हुन्छ भनेर दिमागमा राख। अनि एक्जाममा चाहिँ 2008 भनेको त तिमीहरू जन्मिने बेलातिर होला, 2008मा सोधेको vegetative reproduction in banana takes place by केबाट भनेर। सो एकदमै ज्ञानी भएर स्क्रिनमा हेर, यो राइजोम हो र यो राइजोमबाट चाहिँ सानसानो बेबी प्लान्टहरू बनेको जुन टुसाहरू छ नि त्यसलाई चाहिँ सकर भन्छ क्या। सो बेस्ट एन्सर is के हो त भन्दाखेरि vegetative reproduction takes place by के? सकरबाट। र यदि अप्सनमा चाहिँ सकर थिएन भने तिमीहरूले के पनि लाउनु पाउँथ्यौ? राइजोम पनि लाउनु पाउँथ्यौ। अझै राम्रो त के हुन्थ्यो? अब सकर र राइजोम के हुन्थ्यो? बोथ हुन्थ्यो। सो अब मलाई भन त, सिम्पल एउटा इम्पोर्टेन्ट क्वेसन भन, vegetative reproduction in banana takes place by के?
And
Sucker and rhizome. यदि अप्सनमा चाहिँ
सकर र राइजोम छ भने सकर चुज गर्नु।
यस नानु, सकर र राइजोम छ भने के गर्ने? सकर चुज गर्ने, किनकि त्यो जुन बेबी प्लान्टहरू प्रड्युस भएको छ त्यो चाहिँ के हो त? सकर भनेर याद गर है। अनि तिमीले हेर त, अब यो प्लान्ट बनाना भयो र यो बनानालाई चाहिँ हामी के भन्छ? मुसा भन्छ कि। यो बनानालाई चाहिँ हामी के भन्छ? मुसा। मुसा स्पेसिस भनेको बोटानिकल नेम अफ के हो त? बनाना। अब एकछिनमा चाहिँ मम्मी मलाई मुसा खानु मन छ भन्ने, पसलमा जाने, साउजी मलाई मुसा दिने भन्ने, I love के बाबु?
मुसा।
मुसा भनेपछि मुसा भनेको बोटनीमा चाहिँ के हो त? बनाना हो क्या। अनि त्यो हामी चाहिँ पहिला के अरे, म चाहिँ एमबिबिएस बाहिर पढायो हो क्या, नेपाल पढाएँ होइन, अनि इजिप्ट पढायो होइन। अनि त्यो इजिप्टमा स्कलरसिप पढ्दाखेरि अनि त्यहाँ जाँदाखेरि अनि यहाँ चाहिँ यसरी पढाउनु पर्थ्यो। अनि।
अनि त्यहाँ जाँदाखेरि अनि त्यो मुसा मुसा भन्ने आउँथ्यो कि ठेलामा, त्यो उसमा। अनि प्रमिस जिस्का होइन, अनि लास्टमा के रहेछ भनेको अनि बानाना रहेछ कि, त्यहाँको लोकल नाम रहेछ कि। कति मजा हेर न, मुसा भन्छ लोकल नेम के। त्यहाँपछि अनि जिन्जर किन्नु थियो मलाई होइन। त्यहाँपछि अनि मलाई जिन्जर किन्न जाँदाखेरि अनि मैले पुरा फोटो खिचेर अनि जिन्जर को हुन्छ नि त्यो के अरे अरेबिक नेम अफ जिन्जर भनेर पुरा ट्रान्सलेसन गरेर पुरा त्यो फोटो लिएर गएको। अनि भरे जिन्जरलाई चाहिँ जिन्जिबर नै भन्दो रहेछ कि तिनीहरूले। बोटनीमा हामीले जिन्जिबर भन्ने पढाउँथ्यो, अनि उनीहरूको लोकल नेम is के त जिन्जिबर। अनि नानी बाबुहरूले चाहिँ त्यो ऊ छ, तिमीलाई थाहा छ के अरे फ्याबेसी भन्ने सुनेको छ?
Yes, sir.
फ्याबेसी भनेको तिम्रो के हो भन्दाखेरि फ्याबेसी भनेको लेगुमिनोसीको अर्को नाम हो, लेगुमिनोसी भन्ने फ्यामिलीको अर्को नाम हो प्याप्लिनोसीको। अनि यो फाबा भनेको के रहेछ भन्दाखेरि फाबा भनेको बकुल्ला हो के। इङ्ग्लिसमा फाबा भनेको के हो त बकुल्लाको नाम हो। अनि यो फाबा भन्ने टर्म चाहिँ कहाँबाट आएको रहेछ? त्यहीँ उतैबाट आएको रहेछ कि। अनि उनीहरूलाई सजिलो हुन्छ नि, हामीलाई गाह्रो हुने हो क्या। अब तिमीहरूलाई चाहिँ हामीलाई एकदम गाह्रो लाग्छ किन उनीहरूको नाम छ, अब हाम्रो नाम यताकै वर्ड भएको त सजिलो हुन्थ्यो नि त होइन। त्यही भएर हामीलाई चाहिँ गाह्रो लाग्ने कारण त्यो हो कि। अब यो मुसा भने चाहिँ मैले इक्जाम्पल दिएँ, त्यो किन गाह्रो लाग्छ भन्दाखेरि हाम्रो नाम होइन नि त यो। अनि उनीहरूलाई हाम्रो नाम बोल्न आउँदैन। मेरो नाम चाहिँ कबिर हो होइन, अनि मेरो नाम चाहिँ कबिर हो नि त। अनि त्यहाँ चाहिँ अलमोस्ट तिम्रो 3 वर्ष 4 वर्ष चिनेको साथीले पनि कबिरलाई किबिर भनिदिन्थ्यो क्या, किबिर किबिर कहिले के भन्छ होइन, नामै नजान्ने क्या हाम्रो त तिनीहरूले। जब कि कबिर भनेको त जस अब यो त मुस्लिम नेम हो नि त, एकदम इजी हुनुपर्ने उनीहरूलाई होइन, त हुँदैन क्या। त्यो हाम्रो चाहिँ ल्याङ्ग्वेजले गर्दाखेरि यो पढ्ने कुरा चाहिँ अलिकति गाह्रो भयो, नत्र पढ्ने कुरा गाह्रो कसैले पनि हुँदैन है। उनीहरूले गाह्रो मान्दैन नि, हामीलाई गाह्रो लाग्छ क्या। ल ओके, उनीहरूलाई नेपाली पढ भने जस्तो त हो नि। भनेपछि अब तिमीहरूले बानानाको बारेमा जान्यौ। अब नानी बाबुहरूले त्यो नोटमा जाने होइन, नोटमा चाहिँ स्युडो स्टेम भनेर नपढे पनि केही फरक पर्दैन है। यो चाहिँ एक्जाममा आउने पनि होइन, त्यो रिप्रोडक्सनवाला पार्ट चाहिँ अर्को ठाउँमा छ, त्यो भइहाल्यो। अब यसमा जाउँ। अब यहाँनिर चाहिँ के भन्छ, pseudo stem is found in acaulescent plant भन्छ कि। त्यो हेर त के लेखायो त्यो एकालुसेन्टलाई एकालुकेन्ट भनेर प्रोनाउन्सिएसन गरेर। यसको मतलब के हो भन्दाखेरि के हो त भन्दाखेरि स्टेम जमिनभित्र भएको, स्टेम के भएको बाबु जमिन होइन, जमिनभित्र भएको है, भित्र। अनि त्यहाँपछि लिफहरू के भएको बाबु, लिफ्सहरू चाहिँ के भएको एरियल पार्ट भनेको बाहिर हावामा भएको। यस्तो प्लान्टलाई हामी के भन्छ एकालुसेन्ट प्लान्ट भन्छ क्या। सो मलाई भने जिन्जर के हो नि, जिन्जर
एकालुसेन्ट प्लान्ट।
यस, टर्मेरिक के भयो? एकालुसेन्ट प्लान्ट। जब यिनीहरूमा चाहिँ के हुन्छ स्युडो स्टेम हुन्छ र it is not important for your exam है। एक्जाममा त त्यो बोलेको वर्डभन्दा बाहिर क्वेसन आयो भने जे माग्छु त्यही दिन्छु भनेको छु मैले होइन। सर हजुर कस्तो घमण्डी होला भन्ला, त्यो होइन, त्यो इन्ट्रान्समा 100% हो, तर मर्फोलोजीको पार्ट अरूको कुरा गरेको छैन मैले है। यहाँ त सिधा सिधा एक्जाम्पल सोध्ने हो, त्यो थाहा हुन्छ कुन कुन एक्जाम्पल इम्पोर्टेन्ट छ भनेर। अब अरू भए मैले यस्तो भन्थिनँ फेरि हेर। सबै यति कुरा एभ्रिथिङ फाइन क्लियर छ, अरू केही नपढ है त। ल अब यो पनि ठिक छ। हजुर
सर, यसमा बनानामा के नोड र इन्टरनोड हुँदैन होइन?
बनाना जमिनभित्र त हुन्छ, राइजोममा हुन्छ, त्यो बाहिर भएको जुन लिफहरू छ त्यहाँ त हुँदैन।
त्यहाँ हुँदैन।
हुँदैन। अब मलाई यो हेर त, एरियल स्टेममा पनि हाम्रो के रहेछ, विक एरियल स्टेम भन्ने छ है। अब मलाई भन, विक एरियल स्टेम भनेको के हो नानी? एकदमै कमजोर। कमजोर भएपछि यसलाई के चाहिन्छ थाहा छ? सपोर्ट चाहिन्छ। हेर, विक एरियल स्टेमलाई कमजोर भएपछि यसलाई चाहिँ हावामा जानको लागि के चाहिन्छ? सपोर्ट चाहिन्छ। हेर, अब यो सपोर्ट चाहिने स्टेमलाई हामी के भन्छ? Weak aerial stem. यो दुईवटा छ, दुईवटामा डिफ्रेन्स के छ? फेरि सर एउटा राइट साइडमा अर्को लेफ्ट साइडमा नभन, दुईवटामा डिफ्रेन्स के छ भन त। यो ए र यो बीमा चाहिँ डिफ्रेन्स के छ?
एले चाहिँ सपोर्ट लिएर
सबभन्दा त्यसलाई सपोर्ट चाहिएको छ।
सपोर्ट लिएको छ।
पुरै सपोर्ट लिएछ अनि
एउटामा स्टेम।
तिमीहरूलाई बोल्ने मौका दिएँ, तिमीहरूको दिमाग तेज हुन्छ भनेर दिएको, मेरो पालि अब है नानी बाबु।
एउटामा टेन्ड्रिल हुन्छ, अर्कोमा टेन्ड्रिल हुँदैन।
ओके ल ठिक छ, त्यो पनि मिल्यो। अब मेरो पालि म एक्सप्लेन गर्छु, तिमीहरूले आफै करेक्ट गर है, कसले भन्यो के थियो भनेर नजाने कुरा हेर्दैछौ। सब नानी बाबुहरूले दुइटामा चाहिँ डिफ्रेन्स के देखाएको छ भन्दाखेरि यो फर्स्टवाला स्टेममा चाहिँ हेर त, यो फर्स्टवाला स्टेममा चाहिँ जस्तै मसँग के छ यहाँ भन्दाखेरि यो चार्जर रहेछ, हेर है। फर्स्टवाला स्टेममा हेर त बाबु, यो स्टेम यो सपोर्ट हो भने यसरी बेरिएछ क्या, यसरी यसरी बेरेर गएको छ, यसरी हेर। फर्स्टवालामा चाहिँ यसरी बेरेर गएको छ। सेकेन्डवालामा चाहिँ त्यो स्टेम केही पनि गरेको छैन, त्यहाँ टेन्ड्रिलले समातेर गएको छ। भनेपछि के रहेछ त काण्डा भन्दा हेर है, यो फर्स्टवालाको टिप है, मैले के भने यो फर्स्टवालाको टिप हेर त, यो फर्स्टवालाको टिप बनाएको छु मैले त्यहाँ। यो फर्स्टवालाको जुन टिप हुन्छ नि, त्यो टिपमा चाहिँ हाम्रो के हुन्छ, एउटा स्पेसल प्रपर्टी हुन्छ, म बुझाइदिन्छु पछि। तिमीहरूको लेभलमा त किन भनेर मैले एन्सर नजान्ने नै हुँदैन कि बाबु नानी, त्यति पढाएँ मैले बोटनी होइन। तर अहिले त अब पहिला त बुझ्ने कुरा बुझौँ, अनि त्यहाँपछि तिमीहरूको रिजन त आउँदैछ, जहाँ के सोध्दै गरौँला। सो यो टिपमा एउटा स्पेसल मुभमेन्ट के हुन्छ भन्दाखेरि यसले कुनै पनि सोलिड कुरालाई टच गर्यो भने, सोलिड कुरालाई चाहिँ टच गर्यो भने it will start to coil. हेर त्यो चाहिँ के हुन्छ त, कोइलिङ सुरु हुन्छ, कोइल हुन्छ। र यो कोइल हुने प्रोसेसलाई हामी के भन्छ, सर्कम न्युट्रेसन भन्छ। सर्कम भनेको सर्कुलर, न्युट्रेसन भनेको के हो त, मुभमेन्ट ड्यु टु सेल डिभिजनलाई न्युट्रेसन भन्छ। यो बुझ्नको लागि क्लास 12मा एउटा छुट्टै च्याप्टर छ, प्लान्ट मुभमेन्ट भनेर छुट्टै च्याप्टर छ, यस्तो मजाले पढ्छौँ, कुरै छैन, टेन्सन नल्याऊ। अहिले के बुझ भन्दाखेरि यो टुप्पोमा चाहिँ एउटा स्पेसल मुभमेन्ट हुन्छ अरे कि यसमा, अनि यसमा के हुन्छ, यसले यो कुरा छोयो, छुने बित्तिकै के हुन्छ त, यो सेलहरू डिभाइड गर्छ अनि it will start to के त कोइल, यताको सेलहरू डिभाइड गर्छ अनि यो चाहिँ के हुन्छ, कोइलिङ भएर जान्छ भन्ने यस्तोवाला स्टेमलाई चाहिँ हामी के भन्छ, ट्विनर भनेको यो हेर, यसलाई के भन्छ, ट्विनर भनेको यो भयो है। सो तिमीहरूले मलाई भन, ट्विनर स्टेममा चाहिँ के हुन्छ, स्टेम बेरिएर जान्छ, के हुन्छ बाबु, बेरिएर जान्छ। ट्विनर स्टेममा चाहिँ के हुँदो रहेछ, एउटा स्पेसल ग्रोथ हुन्छ, त्यसको नाम के रहेछ,
सर्कमन्युटेसन।
सर्कमन्युटेसन। अनि हामीले मजाले बुझ्छौँ, किन टेन्सन लिने होइन, सर्कमन्युटेसन भनेको यो रहेछ। अब नानी बाबुहरूले यो केमा हुन्छ भने सोध्दैन कि ढुक्क भएर बस, मलाई थाहा छ नि यो केमा हुन्छ। एउटा बिन्स भनेको सिमी, घरतिर यसो फुर्सद हुँदाखेरि सिमीको प्लान्ट हेरेर तिनीहरू चाहिँ पुरा बेरिएर जाने हो क्या। र अर्को चाहिँ केमा हुन्छ त, डायस्कोरिया भन्ने हुन्छ है, डायस्कोरिया हुन्छ। यिनीहरूमा चाहिँ के हुन्छ, सर्कमन्युटेसन हुन्छ। डायस्कोरिया भनेको एम भन्छ क्या, नेपालीमा तरुल भन्छ, माघे सङ्क्रान्तिमा हामी खान्थ्यौँ नि। भनेपछि मैले भनेको मान अहिलेसम्म यहाँबाट number of question zero zero question सोधाएको छैन यो 25 इयर्सको इतिहासमा होइन। मैले एमबिबिएस पढेँ 2014मा, मैले +2 सकेँ 2012मा, भनेपछि त्योभन्दा अगाडिको सबै क्वेसन याद थियो। त्यहाँ चाहिँ म टिचर भएँ, त्यसै पनि सबै क्वेसन याद हुने भएर। भनेपछि यो भनेको लास्ट प्रायोरिटी राख्ने हो। भोलि पढ्दा पढ्दा हुन्छ नि, यसो हेर्दै जाँदा हेर्दै जाँदाखेरि क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि आयो भने ठिकै छ, होइन भने सर्कमन्युटेसनको डेफिनेसन हामी पढ्छौँ पछि, त्यसलाई टाउको नदुखाऊ है। अब राइट साइडतिर जाउँ। राइट साइडतिर जाँदाखेरि तिमीले हेर त, राइट साइडमा यो जुन स्टेमको टिप छ, यो टिपमा चाहिँ there is no circumnutation, यसमा सर्कमन्युटेसन छैन। सर्कमन्युटेसन नभएपछि यो कोइल हुन्छ हुँदैन, यो कोइल हुने त कुरै भएन, कोइल हुँदैन बाबु यो। त्यसले गर्दाखेरि यसले के गर्छ भन्दाखेरि it will bear a special अर्ग्यानहरू beer गर्छ। यसले के गर्छ, अर्ग्यानहरू बियर गर्छ। अनि यो अर्ग्यानले चाहिँ केमा हेल्प गर्छ, क्लाइम्बिङमा हेल्प गर्छ। भनेको अर्ग्यानको थ्रुबाट चाहिँ यो के हुन्छ त, माथितिर जान्छ भने त्यसलाई हामी के भन्छ, क्लाइम्बर भनेको यो भयो। सो मलाई भन, क्लाइम्बरमा चाहिँ सर्कमन्युटेसन हुने कि नहुने?
नहुने।
नहुने। क्लाइम्बरमा चाहिँ के हुन्छ त्यसको सट्टा? के हुन्छ?
अर्गन।
अर्ग्यान। अब सुन है, अब
तर हजुरले के सर्कमन्युटेसनमा डायस्कोरियाको इक्जाम्पल दिनुभयो, तर बुकमा त अर्को चाहिँमा छ नि त।
होइन होइन, त्यो बुकमा मिस्टेक हुनसक्छ।
ठ्याक्कै अपोजिट छ सर।
उल्टो छ सर।
ए नानी बाबु पख के बुक बनाउने मान्छे म, त्यही भएर त्यहाँ टाइपिङ इरर होला, यो होला, तिमीले उल्टो पुल्टो, म छु नि, टेन्सन नलिनु। मैले यो पढाएर फेरि अहिले बुक हाइलाइट गर्नु छ मलाई, त्यही भएर टेन्सन नलिने कि आनन्दले। सर हुनुहुन्छ बोटनीमा, जिरो टेन्सन, खालि सुनिदिने हो अनि टाइममा हुन्छ नि रिभाइज गरिदिने हो, सरले हाइलाइट गरेको पोइन्ट याद गरिदिनु सक्यो कि, टेन्सन नलिनु के। त्यो बुक त अब एकछिनमा कुरा आउँछ, बुकै हेर्ने हो कि अहिले। ओके, सब मलाई भने क्लाइम्बर हुन्छ भन्ने, क्लाइम्बरमा चाहिँ के हुन्छ, अर्ग्यान हुन्छ। सुन है सुन, तिमीहरूको एक्जाममा यो क्लाइम्बर कुन अर्ग्यान चाहिँ कुन प्लान्टमा हुन्छ भने क्लाइम्बरको एक्जाम्पल चाहिँ एक्जाममा सोध्ने हो क्या। तिमीहरूको एक्जाममा आउने भनेको क्लाइम्बरको एक्जाम्पल हो। हेर ठ्याक्कै भन्दै मैले अब यत्रो पढ्थ्यो तिमीहरू अनावश्यक पढ्दो रहेछ। अहिले मसँग पढेपछि के फाइदा भयो थाहा छ? सरले भन्नुभएको एक्जाममा आउने भनेको क्लाइम्बरको अर्ग्यानको क्लाइम्बरको एक्जाम्पलहरू। सब हामी के गर्छौँ, पढ्न चाहिँ सबै पढ्छौँ, तर एक्जामको लागि के गर्नु पऱ्यो, क्लाइम्बरको एक्जाम्पलहरू चाहिँ पढ्नु पऱ्यो है। सब I think यो स्लाइड तिमीले बुझ्यो। अब नानी बाबुहरूको बुक खोल्छु म। ओके बुक, अब बुकमा चाहिँ के भन्छ हेर त, विक एरियल स्टेम भन्छ। यस भनेको यसलाई चाहिँ के चाहिन्छ बाबु हावामा जानको लागि?
सपोर्ट।
सपोर्ट। अब सुन है, मैले तिमीहरूलाई के भनेको छु, यदि कुनै स्टुडेन्ट यो घोक सुन यहाँ के एकैछिन सुन, they are thin soft delicate can not stand, यो पढ्छौ भने प्रमिस जिन्दगी नाम निस्किँदैन। पढ्न त पढ्छौ, तर कोही स्टुडेन्ट के हुन्छ, they are thin soft delicate भने यो पनि घोक्न थाल्छन् कि विक एरियल स्टेमको डेफिनेसन यो हो कि भनेर। त्यस्तो स्टुडेन्ट त्यो यो भनेको त जङ्क हो, जङ्क भनेको काम नलाग्ने कुरा हो यो होइन। बुकमा यस्तो कुराहरू हुन्छ, तर यस्तो कुरा जब तिमीहरूले हटाउन सक्छौ नि आफै, त्यो बेलामा तिमीहरूलाई आफै के हुन्छ, तिमीहरू अगाडि बढ्छौ क्या। फिजिक्स केमिस्ट्री जुलोजी बोटनी त्यही हो हेर। भनेपछि अब यो भनेको त अब यस्तो हुन्छ नि फर्मालिटीको लागि यो शब्दहरू लेख्दा हुन्छ, यो मतलब भएन हामीलाई। हामीलाई मतलब केसँग छ भन्दाखेरि यता हेर त, यो पहिला चाहिँ के छ, ट्विनर। ट्विनरमा चाहिँ के हुन्छ अब कोइलिङ हुन्छ। यो कोइलिङ हुन्छ भने त्यहाँ चाहिँ स्पेसल एउटा मुभमेन्ट हुन्छ, त्यसको नाम के हो?
सर्कम।
सर्कमन्युटेसन। सर्कमन्युटेसन। अब यो सर्कमन्युटेसन हुन्छ भने एक्जाम्पलमा चाहिँ मैले के भने डायस्कोरिया भन्ने।
अर्को इक्जाम्पल is के भने बिन भन्ने। कहाँ छ उल्टो? के अर्को कुनै बुक पढिरहेको छौ र?
सर, नेमको मोड्युलमा थियो छ कि।
त्यसो त्यसो भए यसको नाम लिनु।
सर, उल्टो छ त मोड्युलमा डायग्राम सँगसँगै।
मोड्युलमा चाहिँ तलमाथि भएको छ कि।
छैन सर।
सरी सरी नानु, तलमाथि भयो होला, किन यही नै हो नि मोड्युल त होइन, यही कुराहरू त छ नि मोड्युलमा त, अहिलेकोमा त।
सर, खै।
सर, हाम्रो मोड्युलमा चाहिँ यस्तै छ, तपाईँले लेखाए जस्तै।
त्यही हो।
2024को मोड्युलमा हो।
24कोमा नानु, सरी, यो वाला चाहिँ
त्यो एडिसन अनुसार होला।
पहिलाकोमा होला त्यो चाहिँ। फेरि मैले त पहिला नि त्यो पढाएँ होइन, फेरि यो त 10 वर्ष
होइन सर, 2024मै उल्टो तलमाथि छ।
ल छोडिदियो, केही हुँदैन नानु। यो अहिले मैले फलो गरेको चाहिँ लेटेस्टवाला यही गर है, किन मैले त तिमीहरूलाई पढाउँछु, अर्को ब्याचलाई पढाउँछु, अर्को ब्याचलाई पढाउँछु, तिनीहरू धेरै कुराबाट थाहा हुन्छ। त्यो टेन्सन त्यसमा त सोच्ने कुरै भएन, भोलि गएर तरुलको प्लान्टहरू भइहाल्यो नि। ओके, अनि सुन न नानी बाबु, सो मलाई भन, क्लाइम्बरमा हेर त नानी बाबु, क्लाइम्बरमा चाहिँ के हुँदो रहेछ हेर त, यो क्लाइम्बरमा के हुन्छ?
अर्गन।
अर्ग्यान। अर्ग्यान भएपछि यसमा के हुँदैन?
सर्कमन्युटेसन।
सर्कमन्युटेसन हुँदैन भनेर याद गर्ने। अनि तिमीहरूको एक्जाममा चाहिँ इम्पोर्टेन्ट के छ त बाबु? Types of climber is important for your exam. अब मैले यसको टाइप्सहरू पढाइदिन्छु र मैले हिजोको क्लासमा तिमीहरूलाई रुट क्लाइम्बर भनेर भिआइपी पान भनेर पढाएको याद छ कि छैन?
याद छ।
याद छ।
Yes, sir.
त्यसमा पनि मैले के भनेको थिएँ, मनी प्लान्ट चाहिँ पढ है भनेको थिएँ। त्यही भएर यो आज हामीले रिभिजन मात्रै गरे हो। सो रुटबाट क्लाइम्ब गर्ने केमा हुन्छ भनेर सोध्छ, एन्सर is VIP पान भन्छ। भिआइपी पानमा पनि भ्यानिला पढ्नु पर्दैन, आइभी पनि पढ्नु पर्दैन, यो मनी प्लान्ट भनेर याद गर र यो बिटल not भनेर याद गर है।
मनी प्लान्ट।
ओके, सो अब यति पढ्यो, यो हिजो भएको भएर मैले फोकस गरिनँ। अब नानी बाबुहरूले त्यहाँपछि नेक्स्टमा चाहिँ यो फोटो हेर त, यो फोटो हेर। अनि तिमीहरूले के आजभोलि होइन, हिजो आज घरतिर चाहिँ खालि यस्तो खान्छ कि यो के हो नि नानी? अप्सन एमा चाहिँ ऱ्यामिन, अप्सन बीमा चाहिँ फर्सीको मुन्टा, के हो? यस, फर्सीको मुन्टा होइन। ओके, आजभोलि यही हुन्छ कि जहिले पनि घरमा खुवाइ खुवाइ हैरान पार्नुहुन्छ नि त, अनि यो फर्सीको मुन्टा खाँदो रहेछ। सब आजदेखि यसको नाम इज के हो बाबु? टेन्ड्रिल हो क्या। सो यसलाई चाहिँ हामी टेन्ड्रिल भन्छौँ। सो यो टेन्ड्रिलहरू बोटनीमा चाहिँ टेन्ड्रिलहरू के को लागि भएको? तिमीहरूले खानको लागि कि प्लान्टलाई क्लाइम्बिङमा हेल्प गर्नको लागि?
माथि चढ्नको लागि प्लान्ट।
हेल्प गर्नको।
क्लाइम्बिङमा हेल्प गर्नलाई।
होइन?
सपोर्ट।
ओके, सपोर्टको लागि। अब नानी बाबुहरूले दुईवटा फोटो हेर। लेफ्ट साइडमा चाहिँ there is a important plant in botany, त्यसको हरेक कुरा याद हुनुपर्छ। इभन यतिसम्म याद गर्नुपर्छ कि यसमा एकजना बुढाले एक्सपेरिमेन्ट गर्नुभएको थियो जेनेटिक्समा, तिम्रो नाम पनि सोध। यस, मेन्डल। पढ्ने यसको बारेमा है, एभ्रिथिङ चाहिन्छ भने आजको क्लासमा मैले के भने सुन। ओके, सुन, पाइसम सेटेबाममा यो के हो अब? टेन्ड्रिल हो। हेर, पाइसम सेटेबाममा यो के हो त? टेन्ड्रिल हो, टेन्ड्रिल हो। र यो टेन्ड्रिल केबाट आउँछ भनेर सोध्यो भने it is modification of the leaf भनेर सम्झिनु पर्यो। सो सिम्पल क्वेसन हाम्रो सिलेबसमा पर्छ। So they will ask question, climbing organ of Pisum sativum is, answer is के हो? टेन्ड्रिल हो। समटाइम्स कम्प्लिकेटेड बनाएर के गर्छ, which tendril भनेर सोध्छ, answer is modification of leaf. अथवा अल्टरनेट क्वेसन भनेको in Pisum tendrils develop from option A root, option B stem, option C bud, option D leaf दिन्छ, एन्सर is के लाउने? लिफ लाउने है। ओके, अब नानी बाबुहरूले राइट साइडतिर एउटा प्लान्ट हेर, अनि त्यो तिमीहरूले हेर त, त्यो के हो त? फर्सी। फर्सी जस्तै के हुन्छ? घेरौँला, घेरौँला जस्तै लौका, लौका जस्तै काँक्रा, करेला, परवल, इस्कुस है। त्यहाँपछि अर्को के होला? ओके, त्यो लौका होला। सर भयो, यो प्लान्टको नाम नलिनु भन्छु, किनकि I know यो प्लान्टहरू तिमीलाई मन पर्दैन है त। तिमीहरूको सबसे हेटेस्ट प्लान्ट होला यो। अनि कहिलेकाहीँ त यति धेरै खान्छौ कि तिमीलाई रिस उठेर के गर्छ थाहा छ? छ्या, यस्तो कुकुरलाई दिने तरकारी त म खाँदै खान्न भन्छौ रे। त्यही भएर यसको नाम हामीले कुन बिटेसी राखिदिएको बाबु?
कुकुरबिटेसी।
कुकुरबिटेसी। साथदेखि तिमीहरूको हेटेस्ट फ्यामिली कुन फ्यामिली नानी?
कुकुरबिटासी।
कुकुरबिटेसी। कुकुरबिटेसी है, मनै नपर्ने फ्यामिली भनेर सम्झिनु। सो यो कुकुरबिटेसीमा चाहिँ टेन्ड्रिल्स हुन्छ भने it's modification of the stem भनेर पढ्नु पऱ्यो है। अब पहिला पहिला चाहिँ मैले पढाउँदाखेरि मैले 7वटा इक्जाम्पल लेखाउँथेँ एक्जाममा, किन भन्दाखेरि त्यो बेला म एकदम नयाँ थिएँ, अनि मलाई स्टुडेन्टहरूले एकदम पेल्न खोज्थे, अनि मलाई के लाग्थ्यो धेरै पढेर गएपछि यिनीहरूलाई मैले जानेछु भन्ने टाइपको हुन्थ्यो क्या, धेरै 10 वर्ष अगाडिको कुरा है। म एकदम यङ तिमीहरू जस्तो हुँदाखेरि। अब त्यो बेलामा चाहिँ मैले यो 7वटा इक्जाम्पल भनेको ब्याचलरको बुकबाट पनि कपी गरेको छु। हेर, ब्याचलरको बुकबाट एउटा डिसी दत्त भन्ने बोटनी किताब हुन्थ्यो, त्यहाँबाट पनि कपी गरेको छु, इन्डियन राइटरको बुकबाट पनि कपी गरेको छु होइन। ओके, अनि पछि बल्ल के थाहा भयो भन्दाखेरि बिस्तारै अलिकति पढाउँदै गएपछि अलिक पछि गएपछि के थाहा भयो भन्दाखेरि सिम्पल रहेछ लजिक। नेपालको इन्ट्रान्स भनेको नेपालको बुकबाट आउँछ +2 11 12को, र +2मा चाहिँ दुईवटा कुरा छुट्टिनुपर्छ। +2 पढ्ने स्टुडेन्टलाई चाहिँ टेन्ड्रिल्स is present in एउटा प्यापिलिनेसी र सरी प्यापिलिनेसी र अर्को चाहिँ केमा रहेछ त कुकुरबिटेसी। र यो प्यापिलिनेसीको टेन्ड्रिल इज के रहेछ लिफबाट आउने, र कुकुरबिटेसीको टेन्ड्रिल इज केबाट आउँछ स्टेम। यति रहेछ कि तिमीहरूले जान्ने भनेको।
त्यही भएर मैले त्यहाँपछि मैले गल्ती सुधारेँ। अनि त्यहाँपछि मैले बाँकी रहेको पाँचवटा इक्जाम्पल चाहिँ 2017देखि मैले हटाइदिएँ हो, होइन? 2017देखि अहिलेसम्म नै 8 वर्ष भइसक्यो। त्यही भएर यो दुईवटा पढ, आनन्दले पुग्छ, मजाले पुग्छ। क्वेसन will be like कस्तो हुन्छ भन्दाखेरि the climbing organ of Cucurbitaceae अथवा पम्किन अथवा कुकुम्बर is भनेर सोध्छ, टेन्ड्रिल लाउने, अथवा sometimes tendril of cucumber develops from भनेर सोध्छ। एन्सर is के हुनु पऱ्यो? स्टेम भनेर लाउनु पऱ्यो। त्यो अनुसार हामी क्वेसन प्र्याक्टिस गर्छौँ। यति पढ्यो भने पुग्छ। सो नानी बाबुहरूको नोटमा चाहिँ ठ्याक्कै यही फोटो छ, हेर, ठ्याक्कै यो फोटो छ। लिफ टेन्ड्रिल केमा हुन्छ? Garden pea, Pisum sativum. Stem टेन्ड्रिलहरू केमा हुन्छ? कुकुरबिटेसी भनेर सम्झिनु पऱ्यो है त। ओके, सो यहाँसम्म चाहिँ एभ्रिथिङ is के त? फाइन। अब नानी बाबुहरूले लास्ट एउटा पार्ट हेर त, यो हेर। अनि अब नानीहरूलाई त हेर, नानीहरू तिमीहरू हेर प्लिज। अब यो बाबुहरूलाई त हेर भन्न नपर्ला होइन, किनकि त्यहाँ त्यति राम्रो के छ, के छ? त्यति राम्रो फुल छ, त्यति राम्रो के छ? फुल। अब मैले अरू भनेकै छैन होइन। ओके, यिनीहरूले अरू अरू सोचे जस्तो छ। ओके, सब यसमा चाहिँ तिमीहरूले यो जुन प्लान्ट देखिरहेको छ यसलाई चाहिँ बगनभेलिया भन्छ। हेर, नेपालीमा चाहिँ बगमबेली भन्छ, आगन्तुक शब्द होला। यसलाई बोटनीमा हामी के भन्छ? बगनबेलिया। इङ्ग्लिसमा चाहिँ बगनभिला भन्छ क्या। ओके, सब यो बगनबेलिया भनेको तिमीले नोटिस गरेको छ भने मोस्ट अफ the time यो गेटमा अथवा घरको भित्तामा के अरे एट्याच भएको हुन्छ। सब यसको मतलब यो विक एरियल स्टेम हो। र एक्जाममा चाहिँ तिनीहरू के गर्छन् भन्दाखेरि बगनबेलिया भनेको कस्तो प्लान्ट हो अथवा कस्तो क्लाइम्बर भनेर सोध्छन्। एन्सर is के लाउनुपर्छ बाबु? थर्न भनेर सम्झिनुपर्छ। सो मलाई भन त, बगनबेलियाको क्लाइम्बिङ अर्ग्यान is के रहेछ?
थर्न।
थर्न रहेछ भनेर सम्झिनु पऱ्यो। र अब अर्को कुरा, बगनबेलियालाई चाहिँ बोटनीमा ग्लोरी अफ गार्डन पनि भन्छ। किन भन्दाखेरि तिमीहरूले जे हेरेर मक्ख परिरहेको छौ नि बाबु हो, के अरे जे हेरेर मक्ख परिरहेको छु त्यो भनेको एक्चुली के हो त? लिफ हो, लिफ। फेरि सर मान्छे पनि लिफ गरौँला केटा हो, यता हेर एकछिन। यो लिफ भनेको के यो भित्रको चाहिँ फ्लावर हो। हामीलाई फ्लावर कहिले मतलब भएन। सो यो बाहिर यो पर्पल कलरको अथवा यो रेड व्हाइट कलरको जुन तिमीहरू हेरेर राम्रो लाग्छ नि त्यो भनेको त एक्चुली के त? लिफ हो ल। सो यसमा चाहिँ यो लिफ यदि फ्लावर जस्तो छ भने त्यसलाई हामी के भन्छ? ग्लोरी अफ गार्डन भनेको। र एउटा कुरा याद गर, सरी, यदि बोटनीमा चाहिँ लिफ फुलसँग बसेको छ भने त्यसलाई चाहिँ ब्र्याक्ट भन्छ क्या। बोटनीमा लिफ गएर फ्लावरसँग रिलेटेड छ भने त्यसलाई चाहिँ के भन्छ अरे?
ब्र्याक्ट।
यस, ब्र्याक्ट। र यो ब्र्याक्टको कारणले गर्दाखेरि यसलाई हामीले के मानेको?
Bracteate.
Glory of
Glory of garden. Glory of garden भनेको कस्तो क्लाइम्बर रहेछ? यस, यो स्क्याम्बलर ऱ्याम्बलर पढ्नु पर्दैन है। सब तिमीहरूको नोटमा चाहिँ मैले ठ्याक्क लेखिदिएको छु, स्क्याम्बलर और के बाबु ऱ्याम्बलर, यो केही चाहिँदैन, जस्ट एउटा पोइन्ट याद गर्नु पऱ्यो। बगनबेलिया is के रहेछ? थर्न क्लाइम्बर। यो सेकेन्ड पोइन्ट चाहिँ I will teach in लिफमा, next क्लासमा पढाउँछ नि, बल्ल यो कुरा बुझ्छौ। आजको लागि क्लास यति नै गरौँ। अब तिमीहरूले अर्को
सर यो
सर।